स्क्रिन टेस्टको लागि त केटीहरू तयार भइसक्यो त।
सबजना आए?
आइसक्यो, अघि नै आयो नि।
सुन्नुहोस्, राम्रोसँग सम्झाएर बुझाएर मात्रै पठाउने। पहिलोचोटि पठाउँदाखेरि सबभन्दा राम्रीलाई पठाउनुहोस्। जानुहोस्।
त्यसको त चिन्तै नगर्नुहोस् न, मैले राम्रै राम्रै खोजेको छु।
सर नमस्ते।
नमस्ते। आऊ आऊ, अगाडि आऊ, यहाँ आऊ। आगो, अब तिमीले फिल्म खेलेपछि आगो बल्ने बोल। तिमी जस्तो हिरोनी पाएपछि फिल्म सुपर सुपर होइन, सुपर डुपर हिट हुने बोल।
साँच्चै हो र सर? म हजुरको फिल्ममा चान्स त पाउँछु नि।
किन नपाउनु, तिमीले चान्स पाइसक्यौ। अब मेरो फिल्म आगो आगो, मेरो फिल्मले मागेको एक्टिङ म तिमीलाई गराउँछु, म तिमीलाई पर्फेक्ट बनाउँछु। आहा, हेर त ज्यान, कति राम्रो ज्यान। एकचोटि उठ त, उठ न एकचोटि। आहा, कति मिलेको ज्यान, कस्तो मिलेको ज्यान, काँक्राको चिरा जस्तो। अब बाहिर त यति राम्री छे, भित्र कति राम्रो होला त। एकचोटि यो ज्याकेट खोल न, खोल त। त्यो प्रोडक्सनले भने त तिमीलाई। आहा, कति राम्रो ज्यान। अब तिमीले यो फिल्ममा स्विमिङ पनि गर्नुपर्छ, स्विमिङ कस्टम लाउनुपर्छ भनेन त्यो प्रोडक्सनले तिमीलाई। अब एकचोटि यो खोल त, खोल न एकचोटि, भित्र पनि त लगाएको छ नि, खोल न।
सुटिङमा त खोलिहाल्छु नि सर, अहिले यहाँ किन खोल्नु पर्यो र?
रोहितजी, रोहितजी।
हजुर सर, के भयो?
आगो आगो बल्छ भनेर पानी परिदियो। सम्झाएको थिएन यसले तपाईँलाई, तपाईँले उसलाई सम्झाएको छैन।
सम्झाएको थिएँ सर, केही भनेन।
मैले त एक्सप्रेस हेर्न खोजेको, खोइ एक्सप्रेस खोइ?
दीक्षा, तिमीले एक्सप्रेसन देखाएनौ? हेर्नु सर, एक्सप्रेस
त्यस्तो
एक्सप्रेसन देखाएको सरले एक्सप्रेसन हेर्छु भनेछ, तिमीले एक्सप्रेसन देखाएनौ?
परेन मलाई यस्तो एक्सप्रेसन देखाउन। तिमीहरू फिल्म होइन चिलिम बनाउनु खालको रहेछ।
काम छैन यो केटी, लुगै नफुकाली स्क्रिन त्यसै गर्दा पनि के एक्टिङ गर्दा यस्तो केटीले। हेर्नुहोस्, म एक्टिङमा कोहीसँग कम्प्रोमाइज गर्दिनँ, जानुहोस् अर्को केटी खोज्नुहोस्।
हुन्छ सर, तपाईँलाई भोलि म भने भने जस्तो केटीहरूको लाइन लगाइदिन्छु, किन चिन्ता गर्नुहुन्छ? सर, हजुरले सोचे जस्तो खोजे जस्तो एउटा केटी आएकी छ, भित्र पठाइदिउँ? हस्।
नमस्ते सर।
नमस्ते। बस। आगो, अब मेरो फिल्ममा आगो बल्ने भयो। अब तिमी हिरोनी पक्का ल।
सर, म साँच्चै ठुलो हिरोइन बन्छु र?
बन्छु होइन, बनिसक्यो। भन त, तिमी ग्ल्यामर सिन कतिको दिन सक्छौ?
जति पनि दिन सक्छु, तपाईँले मागे जति।
गुड, Very good. मेरो यो फिल्ममा बेड सिन पनि छ, दिन्छौ है त?
हुन्छ सर।
उठ न, उठ त। ल अब यो ज्याकेट खोल त, खोल न, खोल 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 खोल। आहा, कति राम्रो मिलेको ज्यान। तिम्रो त भाग्यमा पनि हिरोनी लेखेको छ। ल खोल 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 न।
ल साथीहरू, हाम्रो चान्स प्रोडक्सनबाट फिल्म सुटिङ हुँदैछ, तपाईँहरू पनि तयार हुनुहोस्।
र राम्रोसँग इन्टरभ्यू दिनु होला।
फिल्मको नाम के हुन्छ?
हामीले फिल्मकै नामै चान्स राखेको, सबैले चान्स पाउँछ।
चान्स पाउनु के गर्नुपर्छ सर?
मैले भनेको कुरालाई फलो गर, डाइरेक्टर साहबले जे भन्नुहुन्छ त्यही मान्ने, नपाउने कुरै भएन, पाइन्छ, मजाले पाइन्छ।
यो फिल्म खेल्नका लागि हामीले केही लगानी गर्नुपर्छ कि? म यसको लागि एकदम रेडी छु सर।
सर, यो फिल्ममा म 3 लाख हाल्न तयार छु, तर हिरो चाहिँ म हुनुपर्छ।
3 लाख? 50 लाखको फिल्ममा 3 लाखमा हिरो बनाउन सकिन्छ?
त्योभन्दा बढी त सकिन्न सर, तर मलाई जसरी पनि फिल्ममा हिरो बन्नु छ।
तैपनि डाइरेक्टर साहबलाई म भेटाइदिन्छु नि। सर, हजुर एकछिन म कुरा गर्छु। एउटा केटो आएको छ, 3 लाख रुपियाँ हाल्छु भन्दैछ, हिरो बन्नु।
आइडिया 3 लाखले हिरो बन्छ कहीँ? के कुरा गर्ने यार, घटीमा पनि 15 लाख हाल्ने मान्छे ल्याउनुहोस्। तपाईँ मेन भिलेन खेल्ने भने होइन?
ए सर, हाम्रो स्क्रिप्टसँगै तयार भएको छैन, अब यही 3 लाखले मात्रै काम सुरु हुँदै गर्छ नि।
बाहिर छ
हो सर, हस् सर, पर्फेक्ट छ, हिरो हुने लायकको छ त्यो।
त्यो कुर्सी ल्याउनुहोस्, कुर्सी ल्याउनुहोस्। अनि भाइ कस्तो रोल खेल्ने हो?
म त हिरो बन्ने हो नि सर, क्लियर कट कुरो, 3 लाख दिन्छु, हिरो नै बन्छु।
3 लाखले त साइड हिरो मात्रै हुन्छ, मेन हिरो त कहाँ हुन्छ र? ल ल ठिक छ। अनि भाइ हिरो खेल्ने त?
खेल्ने नि सर, त्यही भएर त आएको।
अनि पैसा रेडी छ त 3 लाख? कहिले ल्याउने हो त 3 लाख?
जहिले भन्नुहुन्छ त्यहिले दिन्छु नि, तर हिरो चाहिँ म हुनुपर्छ।
अब 3 लाख त भोलि आउने भयो, त्यति पैसाले पुग्दैन हेर्नुहोस्। त्यही भएर अरू पनि पैसा हाल्ने मान्छे खोज्नुहोस्। मेन भिलेन तपाईँ खेल्ने भने होइन?
हो नि सर। अनि मैले हजुरको लागि के चाहिँ गरेको छु नि त? केटी भनेको ठाउँ केटी खोजिदिएको छु, पैसा हाल्ने केटाहरू केटा खोजिदिएको छु। अब तपाईँलाई बिहानदेखि बेलुकासम्म खर्च पनि मैले गरिदिएको छु। 5-5 लाख रुपियाँ तपाईँसँग घुम्दाखेरि मेरो सिद्धिसक्यो, म के गर्नु सर?
अरू पनि पैसा हाल्ने मान्छे खोज्नुभयो भने तपाईँ मेन भिलेन हो, नत्र भने होइन। कुरा बुझ्नु?
कस्तो खालको डाइरेक्टरसँग परेछ हे, कस्तो दिनमा पछि लाग्यो लाग्यो। कहिले केटी खोज्दै भन्छ, कहिले पैसा खोज्दै भन्छ। एउटा फिल्मको असिस्टेन्ट गरेको छु भन्थ्यो, त्यो पनि गर्यो कि गरेन। अहिले मलाई त यसको पछि लाग्दा लाग्दा 5 लाख रुपियाँ सिद्धिसक्यो। के हुने हो पनि, मलाई कहाँ फसाउने हो हे।
ए लक्ष्मी सुन्न, म त हिरोनी हुने भएँ नि, मैले एग्रिमेन्ट गरिन आएँ।
हो र?
सुन्न, त्यो फिल्ममा अर्को एकजना हिरोनी पनि चाहिने कुरा छ क्या, तँ हिँड्न ल मसँग।
ए ल ल, कहिले जाने भन्न त?
पक्न, म टाइम मिलाउँछु नि है।
हाई my lovely हिरोनी, तिमी सिलेक्ट भएछौ है, बधाई छ तिमीलाई।
Thank you दाइ। अनि थापा सर खै त?
उहाँभित्र स्क्रिन टेस्ट लिँदै हुनुहुन्छ।
हँ, कसको र?
छ एउटा च्याउसे च्याउसे हिरो खेल्छ अरे।
अँ दाइ सुन्नु न, मेरो एउटी साथी छ, कहिले भेट्ने थापा सरलाई भनिदिनु न है।
स्क्रिन टेस्टको लागि त जति बेला नि भइहाल्छ नि। बोलाउ बोलाउ बोलाउ, आऊ। थापा सर नभएर के भयो त, म छँदैछु नि।
हस् दाइ हस्। सुन्न, स्किन टेस्ट गर्छ, जतिखेर जाँदा पनि हुन्छ अरे, जाउँ।
Skin test? अँ। अनि थापा सर? हो, त त फटाहरूको चङ्गुलमा परिछस्।
आफू त गइन्छ, जे गर्यो नि कसले देख्ने हो र।
हो, म त जाँदिनँ, तँ पनि याद राख, आँखा चिम्लेर हामफाल्दा जहाँ पनि लडिन्छ।
हेलो।
अँ डार्लिङ, हेर न, आर्टिस्टहरूलाई फाइनल गर्न कति गाह्रो भयो मलाई, बल्ल बल्ल पुग्छ म। कहाँ छौ तिमी?
अनि सबै आर्टिस्टहरू फाइनल भयो त सर?
हुँदैछ। अब म कम्प्रोमाइज गर्दै गर्दिनँ। अब जस्तो पाए जस्तै कलाकारलाई छानेर हुने भए त फिल्म त सुरु भइसक्थ्यो।
त्यही त सर।
अब फिल्मलाई आगो बनाउनु पर्ने।
पर्यो नि सर, मेरो फर्स्ट फिल्म हो, म त हजुरकै हातबाट राइज हुन चाहन्छु।
हो त्यही त त्यही त। अनि आउनु अफिसमा चिया सिया खाउँ। अब तिमी जस्तो टेस्ट अरू कसमा छ र?
ओके ओके सर, म आइहालेँ।
सर, एउटा दह्रो मुर्गा फेला परेको छ, एक हप्तामा ऊ विदेशबाट आउँछ, तर हिरो बन्नलाई जति पनि पैसा खर्च गर्छ, तर हाम्रो फिल्म डुब्यो भने चाहिँ हामीले बाँकी छोड्दैन सर।
के रे बाँकी छोड्दैन रे? हाम्रो काम फिल्म बनाउने हो। अब जति नै खर्च गर्ने भएपछि त पब्लिसिटी पनि राम्रै हुन्छ। अनि त फिल्म आगो आगो
हो र सर, हाम्रो फिल्म आगो हुन्छ,
आगै हुन्छ। अब फिल्म चलेन भने हाम्रो के को दोष? दोष त दर्शकको हो नि। अब दर्शकै नआएपछि हाम्रो के को दोष?
के दोषको कुरा हो सर? नमस्ते नमस्ते है भाइ।
नमस्ते।
ल देख्नुभयो, कलाकार भने यस्तो हुनुपर्छ, ठ्याक्कै इङ्ग्लिस च्याम्ल। अब यसो मुख बनाउनु पऱ्यो, हल्का व्यवस्था हुन्छ, जानुहोस्। अब यिनलाई मैले एक्टिङ पनि सिकाउनु पऱ्यो।
मैले पनि त मेन भिलेनको प्र्याक्टिस गर्नु पर्यो। हिरोइन चाहिँ आगो, म चाहिँ पानी। मैले चाहिँ रेप सिनको प्र्याक्टिस गर्नु पर्दैन।
चुप, बर्ता कुरा गर्ने होइन। रेप सिन पनि काहीँ काहीँ हुन्छ, डाइरेक्ट स्पटमा गर्ने हो। मेन भिलेन खेल्नु मन छ भने मैले भने मान्ने होइन भने फेरि मेन भिलेन खेल्न मन छ कि छैन? होइन भने
ओके सर, म अर्डर गरिहाल्छु।
यसले त ओरिजिनल रेप गर्ने भन्ने थियो क्या हो? स्क्रिन टेस्ट त मैले पनि गर्ने हो होइन।
सर, हाम्रो फिल्म कहिले सुटिङ हुन्छ त?
अब भइहाल्छ, हिरो एक हप्तामा बाहिरबाट आउँदैछ, ऊ आउने बित्तिकै काम सुरु भइहाल्छ।
ए, बाहिरबाट आउने सर?
हो त।
अनि हाम्रो अर्को हिरोनी फाइनल भयो त?
अब अर्को हिरोनी त म खोज्दैछु, यदि पाइएन भने पनि तिमीले नै डबल रोल गराउँदी नि।
ओ double role sir, I love you sir.
I love you.
यो थापा भन्ने डाइरेक्टर पनि कहाँ हो कहाँ, 3 दिन भइसक्यो गायब भएको, मोबाइल पनि स्विच अफ गरेर बसिन्छ। कहाँ हो कहाँ हो, भेट्नै गाह्रो हुने हो। अजम्बरी थापा भन्थ्यो, मरेकै बाँच्यो, हामी सबलाई डुबाउने भयो।
दाइ, त्यो डाइरेक्टर हरायो भने त मेरो हिरोनी बन्ने सपना चकनाचुर हुन्छ दाइ। जसरी भए पनि त्यो डाइरेक्टरलाई खोज्नु पर्यो दाइ, प्लिज दाइ।
म पनि त डुब्ने भएँ नि नानी। हिरो बन्छु भनेर 3 लाख दिएको, सहायक हिरो मात्रै बन्न पाएको भए नि हुन्थ्यो, चित्त त बुझ्थ्यो।
मेन भिलेन खेलाउँछु भनेर 4 लाख रुपियाँ डुबेको छ, कम तोड परेको छ मलाई।
मेरो पनि त 60-60 हजार डुबेछ। अब यस्तो राम्रो रोल दिन्छु भनेर बोलाएको थियो, के गर्नु, डुबाइहाल्यो मलाई पनि।
म पनि त डुबेँ नि दाइ, खत्तै बनायो नि मलाई त।
मेरो त झन् इज्जतमै हात लगायो, म त छोड्दै छोड्दिनँ अब त्यसलाई।
अब कहाँ भेट्ने होला त खै?
गल्ती तपाईँ हाम्रै हो, अब पश्चाताप बाहेक केही छैन उपाय। जब एउटा फिल्ममा स्ट्यान्ड गरेको छ भने डाइरेक्टरमाथि तपाईँले विश्वास गर्नुभयो, सबलाई डुबायो। तपाईँ हामी जस्तो नयाँ कलाकार अब सचेत हुनुपर्छ। स्क्रिन टेस्ट र रोल दिलाउने लोभमा शोषण गर्न खोज्नेहरूलाई हामी सबैले हतोत्साहित गर्नुपर्छ, अनि मात्र यो पेसा मर्यादित हुन्छ र हामी हाम्रो प्रतिभा प्रस्तुत गर्न सक्छौँ।